सौगान, ओइ, यो किचनहरू बढाल ल, किचन र घर। यो पेटी हो किचन। जान्छ के टसाएको त? हो र। पानीहरू पर तितो भएर आज करेला। यो त
कस्तो देखेको यहाँ।
फ्रिजमा धेरै बेर राखेर।
बिहान आउँदै जाँदै गर्छ।
सिराले अब मलाई पकाउनुसम्म दिँदैन क्या यो कुखुराहरूले, त्यस्तो छ क्या कुखुराहरू।
सब्जी पनि चलाइदियो ल। आज त खुला खुला। भयो, पुग्छ त्यो।
कुन कुखुरा हो ब्राङ बुडुङ तातो कि। त्यो पिचुको माउ कुन हो? No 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 no, किन पकाउनु? बाबाको खाना त सिकिराख्नु पर्दैन।
त्यो खाना कहिलेदेखिको हो लगाउनु त लाँदैन के भयो, रुन मन लागेर आउँछ हो।
रुनु नआएको किन?
हेरौँ कहिले पकाउँछ। आया रे अमिला। खै करेलाको सब्जी त कसलाई पनि दिएन रहेछन्।
अन्त खाउँ करेलाको सब्जी।
ल बा, त्यो धेरै हुन्छ।
मै खान्छु त्यसो भए, धेरै नै पकाएको छु।
करेला खाऊ।
रोटी हो। त्यही त बिर्सेँ। यिनीहरूलाई त कस्तो आउने बित्तिकै मामा खटा।
मान्छेलाई मिठो लागेन भैँसीको मासु? ए गुड।
गेन्डालाई राख्दैछु।
गेन्डालाई राख्छ।
यस्तो खानु ल। अलिकति खान्छु।
कराईमा दलेर लगिदिनु पऱ्यो गेन्डालाई मासुको सँग। उनीहरूले त हिजोको भात चाम्रे भात पनि खाएको छैन। त्यो चाम्रे भात धेरै नपकाए यसरी खेर जाने गरी।
तपाईँले हिजो नखाएको भुन्दाले पनि नखानु भएको।
ठिक्क पकाउनु, एक कप मात्र पकाउनु।
चाङ्ली चाहिँ के भएर घरिघरि त खोलिँदै खोलिँदैन त।
होइन, आज घाम लागेको थियो हो, यति चर्को गर्मी।